नमस्ते, म भरत दाहाल। हामीले तमासा हेरिरहेका छौँ। घुमाउँदै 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 3 दर्जन मान्छेहरूको ज्यान लिँदै देशका सम्पदाहरूमाथि विध्वंस मचाउँदै अब प्रधानमन्त्री कसलाई बनाउने भनेर चाहिँ एउटा झगडामा यहाँ चाहिँ हालेका छन्। जेनजी भन्ने पुस्तालाई टुक्रा टुक्रा बनाएका छन्। स्वाभाविक थियो, मैले पहिले भनेको थिएँ, यसलाई सङ्गठित हुन दिँदैनन् र त्यहाँबाट थरी थरीका आवाज निकाल्न लगाइरहेका छन् र अहिले घुमाइरहेको छन् देश प्रधानमन्त्री कसलाई बनाउने। उनको भित्र एउटा आदेश छ, एउटा निर्णय छ, त्यो पनि घोषणा गर्न सकिरहेका छैनन्, तौलिरहेका छन्, मान्छे गिजोलिरहेका छन् र लडाएर अर्को विध्वंस मचाएर उनले एउटा व्यक्ति छान्ने प्रक्रियामा छन् र घुमाएर सबैलाई यत्रो मान्छेको हत्या गरेर यही संविधान र यही व्यवस्थाभित्र समाधान खोज्ने कुरा अगाडि बढेको छ। सामाजिक सञ्जालमा हामी हेरिरहेका छौँ, नागरिक अगुवा भन्ने विदेशी हन्डी माराहरू, यहाँका कथित संविधानविदहरू अथवा विभिन्न क्षेत्र जसले यो जेनजी भनेर उकास्यो तिनी मान्छेहरू घन्टीको प्रतिक्रिया हेर्नु भएको छ। संविधान व्यवस्थाभन्दा बाहिर जान सकिँदैन, यो घन्टी पार्टीको भनाइ हो। र जो जो घुसेर माओवादी, राप्रपा, घन्टी, काङ्ग्रेस ठुलो ग्रिप घुसेर यत्रो हत्या गराएको छ र यो हत्यापछि यिनीहरू फेरि घुमाएर संविधान र व्यवस्थाको कुरा गर्न सुरु गरेका छन्। र यति बेला अब हामीले देश निर्माणको निम्ति जो कुरा गर्छौँ त्यो अनुसार अहिले सरकार बन्ने सम्भावना छैन, किन राज्य अहिले विदेशी नियन्त्रणमै छ, विदेशीले चलाइरहेको छ, सबै निकायहरू उसकै निर्देशनमा काम गरिरहेका छन्। अहिले हामीले तत्काल सोच्नुपर्ने एउटा कुरा छ, जस्तो प्रधानमन्त्रीको जो बखेडा सुरु गरेका छन्, यसभित्र यो दायराभित्र तत्कालको कुरा गर्दाखेरि पनि हामी यो दृष्टिकोणमा एकदम स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले यति बेला हेर्ने दुईटा कुरा मात्रै हो, कुन व्यक्ति विदेशीको हातमा बिकेको छैन र कुन व्यक्ति आफ्नै माटोको उत्पत्ति हो। हामीले हेर्ने यति हो दुईटा कुरा। रानी बानी कसैका मिल्दैनन् होला, स्वभाव कसैका मिल्दैनन् होला, अथवा सोच कसैका केही मिल्दैनन् होला, ती ठुला कुरा होइनन्। हामीलाई विदेशीको हातमा बिक्री नभएको व्यक्ति र आफ्नै माटोबाट उठेको व्यक्ति, कम्तीमा न्यूनतम यो दुईटा कुरामा हामीले ध्यान दिन जरुरी छ। यो कोणबाट हेर्दा मैले केवल एउटै व्यक्ति देख्छु, यो जो बहस गराइरहेका छन् एउटै, केवल एउटै, त्यो भनेको हर्क साम्पाङ हो। यो देशको निम्ति यदि अलिकति केही अनुकूलता बन्छ भोलि भने त्यो हर्क साम्पाङ भन्दा अरूबाट यो बन्ने सम्भावना मैले देख्दिनँ। बाँकी जम्मै मेरो आफ्नो बुझाइमा प्यादाहरू हुन्, घुसघुसेहरू, एनजिओ आइएनजिओले पालेका, उनको पकेटबाट देश भाँड्दै आएका र यही चाहिँ मेसिनरी र मेकानिजमसँग बसेर वितण्डा मचाउँदै आएका, युवा निर्दोष युवाहरूलाई उकास्दै आएका बिल्कुल मेरो भाषामा पेसेवर अपराधीहरू हुन्। उनको बाहिर रूप जेसुकै होस्, जसले जेसुकै उछालोस्, उनले आफ्ना ग्याङ प्रयोग गरेका छन्, ग्याङले उछाल्न सक्छन्। सामाजिक सञ्जालमा कसले आफ्नो पक्षमा कसलाई प्रयोग गरेको छ त्यो हामी नहेरौँ र हामीले ध्यान दिउँ र कोही पनि सहमत नहौँ। यदि यही व्यवस्थाभित्रको सेरोफेरो अथवा यही व्यवस्था प्रणालीभित्र पसिसकेको व्यक्तिभित्रबाट यो समाधान खोज्ने हो भने त्यसको निम्ति एक मात्र विकल्प हर्क साम्पाङ हो। यो नाममा सबै नेपालीहरू एकमत हुन जरुरी छ। किन भन्छ भने अब हामीले दुश्मनलाई खेल्न दिनु हुँदैन, किन उनीहरूले एउटा आफ्नो मान्छे ल्याएर अर्को वितण्डा मचाउन खोजिरहेका छन्। मैले बारम्बार भनेको छु, विदेशी फौज तयारी भएर बसेको छ, कतिखेर अर्को डामाडोल मचाउने र नेपाल पस्ने असफल राज्य बनाएर भन्ने चाहिँ दाउमा बसेको छ। हामीले सबै चिज हेर्नुपर्छ, देशभरि तपाईँहरू सबै यही आवाज उठाउनुपर्छ र यसको निम्ति जबरजस्त एउटा चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने मेरो सबै नेपालीहरूमा सुझाव छ।